कक्षा 10 को रिटोटलिङ गर्नुभयो। अब रिटोटलिङबाट पनि तपाईलाई चित्त बुझेन भने अझै तपाईलाई आफ्नो कपि हेर्न मन लागेको छ, उत्तर पुस्तिका हेर्न मन लागेको छ भने तपाईले रिचेकिङ गर्न पाउनुहुनेछ। यसको बारेमा तपाईलाई सूचना लिएर आएको छु मैले। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को सानोठिमी भक्तपुरले चाहिँ भर्खरै प्रकाशित गरेको छ। साथीहरू, यसको बारेमा तपाईलाई छर्लङ्गै बुझाइन्छु। मात्र तपाईलाई 3-4 मिनट चाहिँ हाम्रो यो भिडियो हेरेर सुनेर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। भिडियोलाई एक लाइक गर्नुहोला र अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। हामी तपाईहरुको लागि यस्तै खालको भिडियो ल्याइरहन्छौँ है। साथीहरू, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर, पत्र सङ्ख्या 2081-82, माध्यमिक शिक्षा परीक्षा एसई 2080 को पुनर्योग र उत्तर पुस्तिका हेर्दा समेत चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण गराउन निवेदन दिने सम्बन्धी सूचना। यो भनेको चाहिँ तपाईले सुरु चरण भनेको रिटोटलिङ गर्नुहुन्छ, रिटोटलिङ भनेको पुनर्योग हो, त्यसपछि रिचेकिङ गर्न पाउनुहुनेछ। तर फेरि एसई बोर्डले के गरिदियो, रिटोटलिङ पनि गर्न पाउने, रिचेकिङ पनि गर्न पाउने। सुरुमा तपाईको रिटोटलिङको सम्भवतः अब तपाईको रिजल्ट छिटै आउँछ र तपाईले रिचेकिङको लागि पनि निवेदन चाहिँ दिन पाउनुहुने भयो भनेर भनेको छ है। र तपाईको आज भर्खर प्रकाशित गरेको यो निवेदन चाहिँ होइन साथीहरू, तपाईको शुक्रबार नै यो निवेदन चाहिँ प्रकाशित गरेको हो, तर चाहिँ आज चाहिँ एसई बोर्डको वेबसाइटमा उपलब्ध छ। सूचना प्रकाशित मिति 2081 6 महिना 11 गते भनेको अस्ति हो। आज हामीले भिडियो बनाउँदा चाहिँ तपाईको आज मिति भनेको चाहिँ तपाईको 13 गते हो र आज 29 तारिक पनि हो। 29 तारिकमा चाहिँ तपाईको भर्खरै एसई बोर्डले चाहिँ वेबसाइटमा राखेको छ। यो कुरा बुझ्नुभयो है। रिटोटलिङ भनेको के हो, रिचेकिङ भनेको के, यसको मिनिङै बुझ्नु भएको छैन भने योभन्दा पहिलाको मेरो भिडियो हेर्नु होला, अथवा म तपाईँलाई डिस्क्रिप्सनमा मेरो यो रिटोटलिङ र रिचेकिङको बारेमा डिस्क्रिप्सनमा म भिडियो राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट बुझ्नु होला है। र यहाँ म तपाईँलाई सरासर पढ्न गइरहेको छु, तपाईँ ध्यानपूर्वक सुन्न तपाईँलाई अनुरोध गर्न चाहन्छु। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसई मूल परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूमध्ये पुनर्योग गराउन निवेदन दिएका परीक्षार्थीहरूले पुनर्योगका लागि निवेदन दिएका विषयको उत्तर पुस्तिका सम्बन्धित विषय विज्ञको रोबरमा हेर्न समेत मूल्याङ्कन उपर चित्त नबुझेमा उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका 2075 को दफा 3 बमोजिम उत्तर पुस्तिका पुनः परीक्षण गराउन चाहेका विषयहरूमा प्रति विषयहरू 2000 का दरले शाखा राजस्व शाखा नम्बर 14223 मा रकम जम्मा गरी मिति 2081 साल 6 महिना 18 गतेभित्र असोजको 18 गतेभित्र चाहिँ यस कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँबाट म तपाईँलाई अब भन्छु, तपाईले कक्षा 10 मा रिइक्जाममा पूरक इक्जाममा फेल भएर तपाईले रिटोटलिङ गर्नुभयो। कति साथीहरूले अझै रिटोटलिङ गर्नुभएको छैन, रिटोटलिङको रिजल्ट नआउँदै चाहिँ रिचेकिङ चाहिँ गर्न मिल्ने भनेर चाहिँ एसई बोर्डले चाहिँ नोटिस जारी गरेको छ। योबाट के प्रश्न हुन्छ भन्दाखेरि अहिले बडा दसैँ आउँदैछ साथीहरू, तपाईँलाई थाहा छँदैछ। तपाईको एसई बोर्डले पनि खर्च निकाल्नको लागि चाहिँ यो खालको पोलिसी निकालेको जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि जहिले पनि रिटोटलिङ गरिसकेपछि मात्र रिचेकिङ खुल्छ, भनेको मतलब रिटोटलिङ गर्नुभयो, यसको रिजल्टै नआइकन तपाईको रिचेकिङको फर्म खुलाएको छ। यो भनेको त मूर्खले मात्रै गर्छ यस्तो काम चाहिँ हैन। तर पनि तपाईलाई आफ्नो कपि हेर्न मन लाग्छ, डाइरेक्टै कपि हेर्छु म, रिटोटलिङ पनि गर्छु रिचेकिङ पनि गर्छु भन्ने तपाईलाई कन्फिडेन्स छ र पैसाको मुख हेर्नुहुन्न भने चाहिँ तपाईले रिचेकिङ पनि गर्न पाउनु हुने भएको छ। त्यसको लागि तपाईले पर सब्जेक्टको 2000 रुपियाँ लाग्छ। तपाईले असोजको 18 गतेभित्रमा चाहिँ रिचेकिङ गरिसक्नुपर्ने हुन्छ। रिचेकिङमा चाहिँ तपाईले आफ्नो कपि हेर्न पनि मिल्छ, तपाईको आफ्नो प्यारेन्ट्ससँग गएर कपि हेर्न सक्नुहुन्छ साथीहरू। र कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईले अनलाइनबाट गर्न मिल्दैन रिचेकिङ। त्यसको लागि तपाईले नजिकैको एनइबी बोर्डमा आफै जानुपर्ने हुन्छ। तपाईले कलेजमा एउटा निवेदन लेख्नुहोला, कलेजबाट एउटा निवेदन लिएर तपाईको हेड सरले एउटा तपाईलाई साइन गरिदिइसकेपछि तपाईले खाता नम्बर, तपाईको माध्यमिक शिक्षा परीक्षाको खाता नम्बर 14223 मा चाहिँ तपाईले पैसा जम्मा गरिदिनु पर्ने हुन्छ। खाता नम्बरको विषयमा चाहिँ तपाईले एनइबी को बोर्डमै गएर कुन खातामा पैसा लाउने त्यहाँ गएर तपाईले त्यो खातामा त्यो ब्याङ्कमा गएर त्यहाँ पैसा डिपोजिट गरिदिनु होला। त्यो गरिसकेपछि एउटा फर्म हुन्छ, त्यो फर्म भर्नु होला। त्यो फर्म भरिसकेपछि तपाईको उहाँहरूले चाहिँ कल गर्नुहुन्छ, तपाईलाई रिचेकिङको बेलामा तपाईलाई कपि हेर्न पाउनुहुन्छ आफ्नो प्यारेन्ट्ससँग। र रिचेकिङ गर्दाखेरि मार्क्स घट्दैन सर, अथवा रिटोटलिङ गर्दाखेरि मार्क्स घटेर आउँदैन पनि भन्नुहुन्छ। रिचेकिङ अथवा रिटोटलिङमा तपाईँको मार्क्स घट्दैन, बरु बढ्छ। बढेन भने पनि तपाईँको कन्स्ट्यान्ट हुन्छ, स्थिर हुन्छ, घट्दैन। यो कुरा बुझ्नु होला। र अर्को कुरा चाहिँ रिचेकिङमा तपाईँले आफै कपि हेर्न पाउनुभयो र तपाईँको एउटा कपि चाहिँ तिनजना सरले चाहिँ रोबरमा बसेर चाहिँ तिनजना सरले फरक फरक सरले चाहिँ चेकिङ गर्नुहुन्छ। कुन क्वेसनको कति मार्क्स दिनुहुन्छ त्यो कुराहरूमा तपाईँको 10% चेन्ज भयो भने चाहिँ तपाईँको बढेर मार्क्स आउँछ, चेन्ज भएन भने चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। र आफ्नो कपि हेर्न मन भए चाहिँ रिचेकिङ पनि खुलिसकेको छ, त्यो गर्नको लागि तपाईँ विद्यार्थी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि तपाईँले बुझ्नुभएको छ रिटोटलिङ के हो, रिचेकिङ के हो, यो कुराहरू तपाईँले छर्लङ्ग बुझ्नुभयो र रिटोटलिङ पनि गर्नुभयो। अब रिचेकिङ पनि गर्न सक्नुहुनेछ। रिचेकिङको लागि तपाईँले अनलाइन गर्न सक्नुहुन्न भने रिचेकिङको लागि तपाईँले आफै एनबी बोर्डमा, एसई बोर्डमा गएर चाहिँ तपाईँले रिचेकिङ गर्न सक्नुहुन्छ भन्न चाहन्छु भन्दै सम्पूर्ण कुराहरू बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेज पनि छ एभ्रिथिङ नलेज, त्यहाँ मसँग जोडिन चाहनुहुन्छ भने त्यहाँ गएर पनि तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ भन्दै केही बुझ्नु भएन कमेन्ट गर्नुहोला। सक्दो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।